पाँच थरमा 5 वर्षमा बाढी पहिरोले 48 जनाको मृत्यु, 9 जना बेपत्ता। लाल पूर्जाबाट मोही गायब पारेर जग्गा पास, भोलिपल्टै निकालियो 1.25 करोड ऋण। कर्मकाण्डी बजार अनुगमन, जरिवाना काटेर मक्ख सरकार, उपभोक्ता ठगिएको ठगियै। सुनसरी झडपको असर, विराटनगरका विद्यालय बन्द। स्वास्थ्य सेवा अवरुद्ध नगर्न अस्पताललाई मन्त्रालयको अपिल, दोषीलाई कारवाही गर्ने प्रतिबद्धता। गुल्मीको मुसिकोटमा 2 वर्षदेखि पहिरोको तरास, 8 घर उच्च जोखिममा। सुनसरी घटना, सिराहामा प्रधानमन्त्रीको राजीनामा माग्दै पूर्व पश्चिम राजमार्ग अवरुद्ध। काँकरभिटाबाट एक वर्षमा भित्रिए 86 देशका 9000 पर्यटक, धेरै भुटान र अमेरिकी नागरिक। झापामा बोर्डिङ स्कुलको आवासीय कोठामा शिक्षिकाको शव फेला, श्रीमान सम्पर्कविहीन। ट्रक दुर्घटनापछि आगलागी हुँदा मृत्यु भएका चालक विशाल राईको पहिचान खुल्यो। सामान्य बन्दै सुनसरी राजमार्ग क्षेत्रको कर्फ्यू हटाइयो। लमजुङमा पहिरोले घर भत्किँदा बाबु छोरीको मृत्यु। मृत्यु हुनेमा टेकबहादुर विक र विनिता विक रहेका छन्। नेपालको रोजगारीको भार अरू देशले नबोकेको भए पहिला नै जेनजी आन्दोलन हुन्थ्यो, डाक्टर टङ्कबहादुर सुब्बाको जिकिर। सिद्धबाबा सुरुङ मार्गको 70% काम सकियो, कार्तिकसम्म सञ्चालनमा आउने तयारी। तेह्रथुमी ढाकाले फेरिँदै ग्रामीण महिलाको जीवन, तानामा बुनिँदै आत्मनिर्भरता। भरतपुर बाइपास सडक विस्तारको ठेक्का तोडियो। हरियो रङमा समर्थ्य र पहिचान खोल्दै काङ्ग्रेस। सुनसरी घटना छानबिन टोली विराटनगरमा आइपुग्यो। दार्चुलामा मध्य चमेलिया जलविद्युत आयोजना निर्माण हुने। सुन्तलामा 4300 रुपियाँले घट्यो। माइतीघरमा लघुवित्त पीडितको आमरण अनसन। सुनसरीको विवादपछि मोरङमा डिजे प्रयोगमा प्रतिबन्ध। नारायणी अस्पतालका चिकित्सकहरूले दिए सामूहिक राजीनामा, आकस्मिक सेवा पनि बन्द। अस्पतालमा ओपिडी सेवा बन्द, सर्वसाधारण उपचारबाट वञ्चित। विदेशमा रहेका नेपालीहरूलाई मतदानमा सहभागी गराउने वाग्लेले प्रस्तुत गरे 5 भोटिङ मोडेल। मानव बेचबिखनको नयाँ स्वरूपलाई सम्बोधन गर्न एन्टी साइबर स्क्याम सेल स्थापनाको तयारी। सुनसरी घटना, प्रहरीको गोली लागेर नागरिकको मृत्यु भएकोमा नेकपाद्वारा भर्त्सना। शनिबारदेखि माइतीघरको ढल निकासा खुलाउने र अतिक्रमण हटाउने अभियान सुरु हुने। सडक सुरक्षा र सहरी सौन्दर्यकरणका आयोजना बनाउँदै प्राधिकरण। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। मणिराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई एउटा लाइक र एक सेयर अवश्य पनि गरिदिनुहोला र तपाईँको विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनुहोस् अब लागौँ आजका मुख्य समाचारतर्फ। वीरगञ्ज स्थित नारायणी अस्पतालका चिकित्सकहरूले सामूहिक राजीनामा दिएका छन्। गत शनिबार अस्पतालमा भएको तोडफोड, चिकित्सकमाथिको कुटपिट तथा त्यसपछिको घटनामा प्रशासनले दुर्व्यवहार गरेको आरोप लगाउँदै उनीहरूले प्रमुख जिल्ला अधिकारी, 9 सिडिओ र जिल्ला प्रहरी प्रमुख एसपीको राजीनामा मागेका छन्। नारायणी अस्पतालमा कार्यरत चिकित्सक डाक्टर उदय नारायण सिंहका अनुसार अस्पतालका करिब 70 चिकित्सक मध्ये करिब 40 जनाले मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चित्ररञ्जन शाह समक्ष राजीनामा बुझाइसकेका छन्। बाँकी चिकित्सकहरूको हस्ताक्षर सङ्कलन भइरहेको छ र सबै राजीनामा दिने तयारीमा रहेको उनीहरूले बताए। अहिले नारायणी अस्पतालको आकस्मिक सेवा नै ठप्प भएर स्वास्थ्यकर्मी आन्दोलनमा उत्रिएका छन्। डाक्टर सिंहका अनुसार सोमबार स्वास्थ्य मन्त्रालयले आकस्मिक सेवा सञ्चालन गर्न आग्रह गरेपछि चिकित्सकहरू सकारात्मक बनेका थिए। चिकित्सकमाथि आक्रमण गर्नेहरूलाई पक्राउ गरी कानुनी कारवाही गरिने आश्वासन पाएपछि उनीहरू वार्ताका लागि सिडिओ कार्यालयमा पुगेका थिए, तर त्यहाँको वातावरण एकाएक तनावपूर्ण बनेको उनको दावी छ। उनका अनुसार वार्ताकै क्रममा नेपाल चिकित्सक संघका एक प्रतिनिधिले दोषीमाथि कारवाही नभई प्रशासनिक नेतृत्वको पनि राजीनामा माग्न सकिने चेतावनी दिएपछि सिडिओ आक्रोशित बने। त्यस लगत्तै सिडिओ र एसपीले चिकित्सकहरूमाथि अपशब्द प्रयोग गर्दै प्रहरीलाई नियन्त्रणमा लिन निर्देशन दिएको आरोप उनीहरूले लगाए। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। निर्वाचन आयुक्तमा प्रस्तावित गुरुप्रसाद वाग्लेले विदेशमा रहेका नेपाली नागरिकहरूलाई आगामी निर्वाचनमा सहभागी गराउन सकिने 5 मोडल संसदीय सुनवाई समितिमा प्रस्तुत गरेका छन्। सिंहदरबारमा जारी संसदीय सुनवाई समितिमा कार्ययोजना प्रस्तुत गर्दै वाग्लेले विश्वका विभिन्न मुलुकमा प्रचलनमा रहेका 5वटा प्रमुख निर्वाचित मोडेलहरूको चर्चा गरेका हुन्। विदेश स्थित नेपाली राजदूतावास वा तोकिएका कूटनीतिक निकायहरूमा मतदान केन्द्र स्थापना गरी भौतिक रूपमै मतपत्र र मतपेटिका प्रयोग गरेर मतदान गराउने वाग्लेले कार्ययोजनामा लेखेका छन्। यो विधि प्राविधिक रूपमा सजिलो र विश्वसनीय मानिने र अहिले ब्राजिल, फ्रान्स र मेक्सिको जस्ता देशहरूले प्रयोग गरिरहेका वाग्लेले उल्लेख गरेका छन्। मतदाताले होलाक मार्फत मतपत्र प्राप्त गर्ने र सोही माध्यमबाट भरेर पठाउने व्यवस्था गर्ने दोस्रो विकल्प वाग्लेको छ। थोरै खर्चमा धेरै ठाउँमा छरिएर रहेका मतदातालाई समेट्ने यो विधि प्रभावकारी हुने वाग्लेको ठहर छ। अस्ट्रेलिया, क्यानाडा, जर्मनी जस्ता देशमा यो मोडल सफल देखिएको वाग्लेले उल्लेख गरेका छन्। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। सुनसरीको देवागञ्ज गाउँपालिका 3 कप्तानगञ्जको घटनापछि सुरु भएको प्रदर्शनका कारण विराटनगरका शैक्षिक संस्था बन्द भएका छन्। आइतबार राति देवागञ्ज गाउँपालिका 3 कप्तागञ्जमा दुई समूहबीच भएको झडपलाई नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर एक स्थानीयको मृत्यु भएको थियो। घटनामा अन्य 9 जना घाइते भएका छन्। सोही घटनाको विरोधमा सोमबार विराटनगरमा प्रदर्शन भएको थियो। मंगलबार विद्यालय खुलेनन्। विराटनगर महापालिकाको शिक्षा महाशाखाले विद्यालय बन्द गर्ने औपचारिक निर्णय नगरे पनि सुरक्षा जोखिम र यातायात अवरोधको चेतावनीका कारण विद्यालयहरू स्वतःस्फूर्त रूपमा बन्द भएका हुन्। महानगरको शिक्षा महाशाखामा प्रमुख रामप्रसाद ढुङ्गेलका अनुसार स्कुल बस सञ्चालनमा अवरोध गर्ने कुरा आएपछि विद्यालयहरूले पठन पाठन रोकेका हुन्। महानगरले विद्यालय बन्द दिने औपचारिक निर्णय त गरेको छैन, तर बिहानैदेखि स्कुल र कलेजहरू खुलेनन्। ढुङ्गेलले भने स्कुल बस चल्न नदिने स्थिति भएपछि विद्यालयहरू बन्द भए। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। कप्तानगञ्ज घटनाको विरोधमा सुनसरीको दक्षिण क्षेत्रमा पनि त्रास कायम छ। घटनाको शोकमा देवागञ्ज र हरिनगर गाउँपालिकाले सार्वजनिक बिदा दिएका छन्। प्रदर्शनका कारण सुनसरीको दक्षिण भोगका शैक्षिक संस्थाहरू पनि आज बन्द छन्। स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको जनाएको छ। सुनसरीको देवागञ्ज गाउँपालिका 3 का कप्तागञ्जमा प्रहरीको गोली लागेर एक युवकको मृत्यु भएको घटनाको विरोधमा सिराहाको गोलबजार नगरपालिका 8 पुरानो चोक चोहबारमा प्रदर्शन भएको छ। घटनाको निष्पक्ष छानबिनको माग गर्दै स्थानीयहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेर प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा उनीहरूले प्रधानमन्त्री बालेन शाहको राजीनामा समेत माग गरेका थिए। सुनसरीमा सरकारले नै युवाको हत्या गरेको आरोप लगाउँदै गोली चलाउनेमाथि कारवाही गर्नुपर्ने, प्रहरी दमन बन्द गर्नुपर्ने माग राखेका छन्। यसअघि सोमबार पनि सिराहाको कर्जन्ना नगरपालिका बन्दीपुर स्थित पूर्व पश्चिम राजमार्ग र साँझ करिब 6 बजे गोलबजारको लोकपार्क तथा धनगढी माई नगरपालिका 8 कसाहा चोकमा पनि विरोध प्रदर्शन भएको थियो। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक एसपी वासुदेव पाठकका अनुसार आन्दोलनकारीले करिब आधा घण्टा सडक अवरुद्ध गरेका थिए। प्रदर्शनकारीहरूको छलफलपछि सडक सञ्चालनमा आइसकेको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीले राजमार्ग क्षेत्रमा कर्फ्यू हटाएको छ। प्रशासनले यही साउन 12 गते मध्यराति 12:15 बजेदेखि राजमार्ग क्षेत्रमा कर्फ्यू हटाएको हो। देवागञ्ज गाउँपालिका 3 का कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको झडपमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएपछि कर्फ्यू जारी गरिएको थियो। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद आचार्यले जारी गरेको सूचनामा उल्लेख भए अनुसार पूर्वमा इनरुवा नगरपालिका 3 र 6 को सिमाना महेन्द्र राजमार्ग अन्तर्गतको घोपाली टोल, पश्चिममा कोशी ब्यारेज पुल तथा उत्तर दक्षिणमा महेन्द्र राजमार्गदेखि 200 मिटर क्षेत्रसम्म कर्फ्यू हटाइएको हो। कप्तागञ्जमा भएको हिंसात्मक घटना छानबिनका लागि गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको छ। छानबिन टोली सोमबार राति विराटनगरमा पुगेको छ। टोलीले विराटनगर स्थित न्युरो अस्पतालमा उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिएको छ। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। लघुवित्त तथा वित्तीय संस्थाबाट पीडित एक समूहले आफ्ना माग कार्यान्वयनको दबाब दिन काठमाडौँको माइतीघर मण्डलामा सामूहिक अमरण अनसन सुरु गरेको घोषणा गरेको छ। यसअघि लघुवित्त पीडितका एक समूहले सरकारसँग वार्ता गरेर आन्दोलन स्थगित गरेको थियो, तर आजदेखि अर्को समूहले लघुवित्त पीडितले न्याय नपाएको भन्दै आमरण अनसन सुरु गरेको हो। संघर्ष समितिका अनुसार लामो समयदेखि ग्रामीण तथा शहरी क्षेत्रका विपन्न किसान र मजदुरहरू चर्को ब्याज, चक्रवृद्धि कम्पाउन्ड ब्याज, धितो लिलामी तथा गैर कानुनी असोली मारमा पर्दै आएका छन्। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। डीजे प्रयोगको विषयमा सुनसरीबाट सुरु भएको विवादले उग्र रूप लिएपछि मोरङ प्रशासनले जिल्लामा डीजे ठूलो आवाज दिने साउन्ड सिस्टम प्रयोगमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङले मंगलबार सूचना जारी गर्दै मोरङ जिल्लाभर डीजे प्रयोग नगर्न निषेध गरेको हो। छिमेकी जिल्लामा भएको घटनापछि मोरङ प्रशासनले डीजे प्रयोगमा अर्को सूचना जारी नभएसम्मका लागि प्रतिबन्ध लगाइएको हो। सहायक प्रमुख जिल्ला अधिकारी पवनराज कोइरालाले जारी गरेको सूचनामा भनिएको छ, यस जिल्लाभित्र कुनै पनि मेला, महोत्सव, विवाह पार्टी, उत्सव, चाडपर्व, धार्मिक कार्यक्रम तथा पुराण लगायतका कार्यक्रममा अर्को सूचना नआएसम्मका लागि डीजेको प्रयोग निषेध गरिएको छ। आउनुहोस् अब लागौँ अर्को समाचारतर्फ। भूमि प्रशासन कार्यालय विराटनगरका कर्मचारीहरूसँगको मिलामोतोमा मोही काम रहेको जग्गाको अभिलेख किर्ते गरी बिक्री गरिएको र त्यहाँ जग्गा धितो राखेर 1 करोड भन्दा बढी ऋण प्रवाह भएको तथ्य खुलेको छ। मोहीको नाम गायब पारेर नामसारी गरिएको जग्गामा 24 घण्टा नबित्दै रु 1 करोड 30 लाख ऋण लगानी हुनुमा बैंक बिचौलिया र भूमि प्रशासन कार्यालय साबिक मालपोत कार्यालयको मिलामोतोको आशंका गरिएको छ। जग्गाको मूल स्रोतमा मोहीको नाम स्पष्ट रूपमा उल्लेख हुँदाहुँदै नयाँ खरिदकर्ताको लाल पूर्जा तयार गर्दा मोहीको महल खाली राखिएको थियो। त्यसकै आधारमा सिटिजन्स बैंकको विराटनगर शाखाले असार 31 गते उक्त जग्गा धितो राखी ऋण प्रवाह गरेको पाइएको छ। यो जग्गा असार 30 गते मात्रै भूमि प्रशासन कार्यालयबाट विराटनगर स्थित सन सप्लायर्सको नाममा नामसारी भएको थियो। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला, तपाईँहरूमा हाम्रो नेपालभरका र विश्वभरमा भएका नयाँ र ताजा समाचार ल्याएर तपाईँहरूमा म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु।
बाई।